उहाँ चाहिँ मेरो बच्चा बेलादेखिको साथी पेमा छिरिङ गुरुङ, अवतारी टुल्कु लामा होइन, कति अवतार हो यो चाहिँ उसो आफैले भन्छ। अब ल भन्नुहोस्।
हजुर, उहाँले भनेको ठिकै हो। मेरो नाम चाहिँ पेमा गुरुङ र म हालसाल सानो एउटा काम सानो गर्छु। अनि आज चाहिँ उहाँ बाहिरबाट आएको भएर हामी चाहिँ भेटघाट गरेको हो। सानो एउटा ब्रेकफास्ट खाँदैछु बाहिर। त्यो भन्दै अब म धेरै कुरा गर्दैन र आफ्नो कुरा यति म टुङ्ग्याउँछु।
काका अनि के त ल भनौँ।
अब त्यही हो, धेरै पछि आएकोमा धेरै धेरै खुसी छ। आज मौसम अलिअलि गर्मी नै छ, तर पनि यसो भेटघाट भयो, भेट्नै पाउँदैमा साह्रै खुसी लाग्यो।
ओ गुड मर्निङ, मर्निङ। उहाँ नै हो हाम्रो साथी चाहिँ।
मर्निङ मर्निङ।
र म हजुरहरूलाई उहाँको नाम चाहिँ म भन्नु चाहन्न, उहाँलाई आफै भन्नुहुन्छ, उहाँले आफै भन्नुहुन्छ। ल भन्नुहोस् त, केही कुरा राख्नुहोस्।
मेरो नाम चाहिँ दिवाकर खनाल। अब मेरो घर चाहिँ स्वयम्भू, यहाँ स्वयम्भू छेउमै म आएर आज बसेको छु साथीहरूसँग। हाम्रो यो बच्चादेखिको साथी हामीहरू आज भेटघाट भएका छौँ। मलाई चाहिँ साह्रै नै खुसी लागेको छ एक वर्षपछि भेटघाट हुँदाखेरि, रमाइलो फिल भइरहेछ आज।
ए अनि एक वर्षपछि भन्नु मतलब तपाईँ एक वर्ष चाहिँ बाहिरै हुनुहुन्थ्यो?
म अब योभन्दा अगाडि एक वर्ष अगाडि पनि आएको थिएँ, यहाँ मजाले बसेँ घुमेँ, फेरि अहिले एक वर्षपछि फेरि आएको छु। आफ्नो देश साह्रै प्यारो लाग्छ, रमाइलो लाग्छ, म आइरहन्छु बेला बेलामा।
अनि ए हस् त, ल यति भन्दै हजुरको कुरा यहीँ टुङ्गो है त।
हस् हुन्छ, हस् साथी, धन्यवाद।
यो भन्दै म हजुरहरूलाई चाहिँ यो हाम्रो बसेको ठाउँतिर लग्दैछु। यो हाम्रो इभन पोइन्ट हजुरहरू देख्न सक्नुहुन्छ, स्वयम्भूमै पर्छ यो चाहिँ। यो हाम्रो बुद्ध पार्क तपाईँहरूले देख्नुभयो होला। यहाँ मान्छे क्राउड छ, मान्छेहरू क्राउड भएको आज पुण्यको दिन। त्यही भएर तपाईँहरू पनि आउनुहोस्, आएर यहाँ भिजिट गर्नुहोस्।